नेपालको संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका स्थापित मान्यताप्रति प्रतिबद्ध रही सुशासन र आर्थिक समृद्धि हासिल गर्ने दिशामा नेपाल सरकारले प्राथमिकताका साथ काम गरिरहेको छ। परराष्ट्र मन्त्रालयको कामका सम्बन्धमा यस सम्मानित सदनलाई मैले 2083 जेठ 28 र 2083 असार 17 मा पनि जानकारी गराइसकेको छु। अब म यस सम्मानित सदनमा परराष्ट्र मन्त्रालयको आगामी आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम र प्रस्तावित बजेटको विषयमा केन्द्रित रही संक्षिप्तमा जानकारी गराउन उपस्थित भएको छु। सर्वप्रथम परराष्ट्र मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा माननीयज्यूहरूले राख्नुभएको विचार एवं सुझावका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय सदस्यज्यूहरूलाई नेपालको परराष्ट्र नीतिको मूलभूत सिद्धान्त तथा संवैधानिक मार्गदर्शनको बारेमा अवगत नै छ। आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमले पनि यसको निरन्तरता दिएको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित सन्तुलित कूटनीति अवलम्बन गरिनेछ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यमा आधारित सम्बन्ध विस्तार गरिनेछ। साथै यसले केही नवीन आयाम पनि ल्याएको छ। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्व मञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गर्ने तथा विदेश स्थित नियोग मार्फत नेपाली वस्तु, सेवा, संस्कृति र पर्यटनको विश्वव्यापी प्रवर्धन गर्न ब्रान्ड नेपाल अभियान सञ्चालनमा ल्याइनेछ। आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा संविधानले निर्देशित परराष्ट्र नीतिको प्रभावकारी कार्यान्वयनका लागि आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गरिएको छ। आर्थिक वर्ष 83-84 मा परराष्ट्र मन्त्रालय र अन्तर्गतका निकायका लागि कुल प्रस्तावित बजेट 8 अरब 73 करोड रहेको छ। यो बजेट समग्र बजेटको 0.41% र गत वर्ष विनियोजन गरिएको 7 अरब 84 करोड भन्दा करिब 11%ले वृद्धि भएको छ, जसमध्ये चालुतर्फ करिब 7 अरब 18 करोड 82% र पुँजीगततर्फ 1 अरब 55 करोड झन्डै 18% रहेको छ। परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा रूपान्तरण गर्ने मुख्य लक्ष्य अन्तर्गत नेपाललाई सूचना प्रविधि र नवप्रवर्तन एवं शिक्षा र स्वास्थ्य सेवा क्षेत्रका लागि अन्तर्राष्ट्रिय गन्तव्य बनाउन पर्यटन पूर्वाधार, ऊर्जा, सूचना प्रविधि जस्ता क्षेत्रमा विदेशी लगानी प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमका लागि नेपाली नियोगहरूलाई बजेट छुट्याइएको छ। विदेश स्थित नेपाली नियोगहरूको आर्थिक तथा सांस्कृतिक कूटनीति सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नका लागि 16 करोड 62 लाख विनियोजन गरिएको छ। मन्त्रालयको नेतृत्व सम्हालेदेखि नै मैले परराष्ट्र मन्त्रालय र विदेश स्थित नेपाली नियोगहरूबाट प्रदान गरिने राहदानी तथा कन्सुलर सेवालाई डिजिटलाइज गर्ने विषयलाई प्राथमिकतामा राखेको छु र यसलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। प्रवासमा रहेका नेपालीको पुँजी, सिप, अनुभव र प्रविधिलाई राष्ट्रिय विकाससँग जोड्न डायस्पोरा विज्ञ सञ्जाल तथा ज्ञान ब्याङ्क स्थापना गरिनेछ। यसका लागि एनआरएनका साथीहरूसँग एनआरएन ऐनमा समय सापेक्ष परिवर्तन गर्ने छलफल पनि सुरु गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे लगायत नेपालको सौम्य शक्ति विस्तारका लागि बुद्ध जन्मभूमि, सर्वोच्च शिखर सगरमाथा, हिमालय श्रृङ्खला, योग ध्यान, सांस्कृतिक विविधता, शान्तिवादी राष्ट्रको छवि र अन्तर्राष्ट्रिय शान्ति मिसनमा सहभागिता लगायतका विषयहरूको उन्नत प्रचार गर्ने सम्बन्धी कार्यक्रम पनि निर्धारण गरिएको छ। सार्क मुलुकका यङ डिप्लोम्याट्सहरूका लागि लुम्बिनी फेलोसिप कार्यक्रम ल्याइएको छ। यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा छलफल गर्न अन्तर्राष्ट्रिय संवाद श्रृङ्खला कार्यक्रमको सुरुवात गरिनेछ। नेपालको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खलालाई निरन्तरता दिएको छ। भर्खर मात्रै केही दिन अगाडि यस श्रृङ्खलाको पाँचौं संस्करण सम्पन्न गरिएको छ। आगामी आर्थिक वर्षमा सगरमाथा संवाद कार्यक्रम पनि आयोजना गरिने लक्ष्य रहेको छ। विदेशमा रहेका नेपालीहरूलाई राहदानी सेवाका लागि घुम्ती शिविर सञ्चालन गर्ने, राहदानी प्रणाली तथा अन्य सम्बन्धित प्रणालीहरूबीच अन्तर्आबद्धता सुदृढीकरण गर्ने, राहदानी वितरण प्रक्रियालाई थप सहज र छिटो बनाउनका लागि आवश्यक कार्यहरू निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्य रहेको छ।
विदेशमा समस्यामा परेका वा अलपत्र परेका नेपाली नागरिकको उद्धारको लागि पहिलो पटक बजेट विनियोजन गरिएको छ। यसले नेपाली नागरिकहरूको उद्धारमा आउने मुख्य समस्याको सम्बोधन गर्ने अपेक्षा राखिएको छ। नियोग मार्फत श्रमिक सुरक्षा तथा जनचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। विदेश स्थित नेपाली नियोगहरूका लागि घर भाडामा लिँदा हुने गरेको खर्चलाई न्यूनीकरण गर्न नयाँ दिल्ली, ब्याङ्कक, क्यानबेरा तथा रियादमा नेपाली राजदूतावासका लागि भवन निर्माणको कार्यलाई तीव्रता दिइनेछ। यसका लागि पनि बजेट विनियोजन गरिएको छ। सार्वजनिक खरिद सम्बन्धी आवश्यक कानुनी तथा नीतिगत प्रक्रियामा सुधारको लागि समन्वय भइरहेको छ। यी बाहेक माननीय सदस्यहरूले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित केही समसामयिक विषयहरू पनि उठाउनु भएको सन्दर्भमा ती विषयहरूमा पनि मैले छोटकरीमा स्पष्ट गर्न चाहन्छु। सीमाको विषयमा माननीय रेणु चन्द लगायत माननीयज्यूहरूले उठाउनु भएको सीमा सम्बन्धी विषयमा मैले मिति 2083 जेठ 28 गते यस सभालाई जानकारी गराइसकेको छु। नेपालको अन्तर्राष्ट्रिय सिमानाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले विस्तृत विवरण सार्वजनिक गरिसकेको बेहोरा पनि मान्यज्यूहरूलाई अवगत नै छ। नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि, सम्झौता र नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी सधैँ प्रतिबद्ध रहेको बेहोरा म पुनः निवेदन गर्न चाहन्छु। माननीय उर्मिला अर्याल र माननीय सावित्री मल्लले नेपाली चियाको निर्यातको विषय उठाउनु भएको थियो। नेपाली चियाको भारत निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारले निरन्तर पहल गरिरहेको र हाल यो समस्या समाधान भइसकेको कुरा मैले फेरि यहाँ निवेदन गर्न चाहन्छु। त्यसैगरी माननीय राजेन्द्र लक्ष्मी गैरे र माननीय रामकुमारी झाँक्रीले उठाउनु भएको नेपाल चीन बीचका नाका खोल्ने र ती नाकाहरूलाई स्तरोन्नति गरी आगमनलाई थप सहज बनाउने विषय सरकारको प्राथमिकतामा रहेको छ। यस विषयमा यसअघि माननीय श्री सम्झना देवकोटाले पनि यो विषय उठाउनु भएको थियो। मैले यसअघि 2083 असार 17मा पनि यो विषय सम्मानित सदनलाई निवेदन गरेको छु। हाल नेपाल र जनवादी गणतन्त्र चीनबीच तीनवटा अन्तर्राष्ट्रिय नाका यारी हिल्सा पुलाङ पुराङ, रसुवागढी जिलोङ केरुङ र कोदारी जाङ्नु लगायत तीनवटा द्विपक्षीय लिची निचुङ कोरला मुस्ताङ, किमाथाङ चेन्ताङ र ओलाङचुङ्गोला एवं अन्य परम्परागत नाकाहरू सञ्चालनमा रहेका छन्। यस विषयमा नेपाल र चीनका स्थानीय प्रशासन बीचको समन्वयबाट समेत सहजीकरण हुने गरेको छ। चिनिया पक्षसँग उपयुक्त तह र संयन्त्र मार्फत छलफल एवं परामर्श गरी आवश्यकता अनुसार द्विपक्षीय समझदारीका नाका खुलाउने वा सञ्चालनको मोडालिटी तय गर्ने विषयमा पहल हुने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय चन्द्रबहादुर केसीले रुस युक्रेन युद्ध र नेपालीको विषय उठाउनु भएको थियो। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नेपाल सरकारको नीति रहेको छैन। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुने अनुमति दिने नीति नेपाल सरकारको नीति नभए तापनि International Committee of Red Cross ICRC लगायत पीडितको परिवारले जानकारी दिएको आधारमा हाल 9 जना नेपाली नागरिक युक्रेनमा बन्दी अवस्थामा रहेका छन्। त्यसैगरी रुसी सेनामा भर्ना भएका नेपालीहरूमध्ये अझै 95 जना नेपाली नागरिकहरू बेपत्ता रहेका र 131 जना नेपालीको दुखद मृत्यु भएको जानकारी प्राप्त भएको छ। घाइते नेपालीहरूको विवरणका लागि मस्को स्थित नेपाली राजदूतावास मार्फत रुसी सरकारलाई अनुरोध गरिएको छ र हराएका र मृत्युवरण गरेका नेपालीहरूले पाउनुपर्ने क्षतिपूर्ति लगायत रुसी सरकारलाई नेपाल सरकारले नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नगर्न पनि हामीले अनुरोध गरेका छौँ। केही दिन अगाडि मैले रुसी राजदूतसँग औपचारिक भेटघाटमा पनि यो कुरालाई स्पष्ट ढङ्गले उठाएको छु। त्यसै गरी विदेशमा दुखद निधन भएका नेपालीहरूको शव ल्याउने विषय हामी सबैको चासोको विषय रहेको छ। माननीय रोशनी मेचीले उठाउनु भएको जापान लगायत विदेशमा दुखद निधन भएका नेपालीहरूको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृति लिएर गएका वा सन् 2024 सेप्टेम्बर 30 सम्म विदेशमा पुगेर विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति लिएकाहरूको हकमा निजहरूको कुनै कारणले उद्धार तथा सहायता गर्नु परेमा वा सब नेपाल झिकाउनु परेमा सम्बन्धित रोजगारदाता कम्पनीलाई बाध्य बनाउन सकिन्छ। यदि सम्भव नभएमा वैदेशिक रोजगार बोर्डले बजेट निकासा दिन सक्ने व्यवस्था छ, तर हाल नेपालबाट श्रम स्वीकृति नलिई गएका वा विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति नवीकरण नगरेकाहरू, वैधानिक रूपमा गएका भए तापनि कम्पनी वा स्पोन्सर छोडी भागेर अवैध रूपमा बसेका वा श्रम स्वीकृति नलिई गएर अल्पत्र भएको अवस्थामा उद्धार, सहायता वा सब व्यवस्थापन गर्नु परेमा समस्या हुने गरेको छ। यसका अतिरिक्त श्रम स्वीकृति लिनु नपर्ने विद्यार्थी लगायतका अन्य क्याटेगोरीका व्यक्तिहरूको हकमा पनि त्यस्तै किसिमको समस्या रहेको छ। यसको स्थायी र दीर्घकालीन समाधानका लागि हाल परराष्ट्र मन्त्रालयले आपतकालीन उद्धार र सहायताका लागि गृह कार्य गरिरहेको छ र आगामी आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्ने प्रावधान पनि राखिएको छ। माननीयज्यूहरूले उठाउनुभएका सबै जिज्ञासा, सल्लाह एवं सुझावका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यदि कुनै विषय छुटेको भए आगामी दिनमा सम्मानित सदनलाई जानकारी गराउने नै छु। सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, सरकार गठन भए पश्चात हामीले राष्ट्रहित प्रवर्धनका दिशामा प्राथमिकताका साथ काम गरिरहेका छौँ। सशक्त आर्थिक कूटनीति सञ्चालन र प्रभावकारी सौम्य शक्तिको प्रवर्धनका लागि समुचित स्रोत साधनको व्यवस्था गरिएको छ। थप बजेट आवश्यक भएमा सोको लागि अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। अन्त्यमा हाम्रो मूल ध्येय भनेकै राष्ट्रहितलाई केन्द्रमा राखी काम गर्नु हो। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकाले यस विषयमा हामी सबैको उत्तिकै दायित्व, योगदान र भूमिका रहन्छ। परराष्ट्र मन्त्रालयले आफ्नो क्षेत्राधिकारका विषयमा सशक्त र प्रभावकारी कार्य सम्पादन गर्दै आएको र त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिने र प्राप्त उपलब्धिका विषयमा यस सम्मानित सदनलाई जानकारी गराउँदै जाने प्रतिबद्धता म पुनः व्यक्त गर्दछु। साथै आगामी दिनमा समेत मान्यज्यूहरूको रचनात्मक सल्लाह एवं सुझावको अपेक्षा गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय परराष्ट्र मन्त्री शिशिर खनालले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु।
अस्ति भयो।
माननीय सदस्य रञ्जित कर्ण।
सामान्य अध्यक्ष महोदय, मेरो जिज्ञासा परराष्ट्र मन्त्रीजीसँग, हाम्रो सामान्य प्रधानमन्त्रीजीले हाम्रो छिमेकी मुलुक भारतको नेपाली जग्गा मिचेको छ उहाँले प्रतिनिधि सभामै भन्नुभएको छ र कुन कुन ठाउँमा जग्गा मिच्नुभयो त्यसको चाहिँ डिटेल तथ्याङ्क हामीले पाए हुन्थ्यो र यसको लागि समस्या समाधानको लागि हामीले के पहल गरेका छौँ त्यो पनि एउटा हामीले जानकारी पाए हुन्थ्यो। दोस्रो कुरो, परराष्ट्र मन्त्रीजीले अस्ति भारतको भ्रमणमा चाहिँ मैले सुनेको छु यो पोलिटिकली हामी दुईवटा नेसन छौँ तर बाई कल्चर हामी त्यो एउटै नेसन छ भन्नुभएको छ, त्यसको विषयमा अलिकति डिटेल के हो, खास कुरा के हो त्यो बुझ्न पाए हुन्थ्यो। धन्यवाद। धन्यवाद।
माननीय सदस्य रेणु चन्द।
सम्मान्य अध्यक्ष महोदय, परराष्ट्र मन्त्रीज्यूले सीमाको बारेमा परराष्ट्र मन्त्रालयको धारणा राखिसक्नु भएको छ। त्यसलाई चाहिँ नेपाल सरकारको धारणाको रूपमा हामीले मान्ने भन्ने कुरा होला। मेरो क्वेसन के हो भनेपछि मलाई त डबल पीडा भयो सुदूरपश्चिमको मान्छे भएको कारणले। छिमेकीले गरेको एन्क्रोचमेन्टलाई मान्यता दिने गरी प्रधानमन्त्री बोल्नुभयो, प्रधानमन्त्रीलाई माफी माग्नुपर्छ, उहाँ एकाउन्टेबल हुनुपर्छ भन्ने हाम्रो माग हो। संसदको रेकर्डबाट पनि हटाइएको छैन। अनि चाहिँ यहाँ अब हजुरले त भन्नुहुन्छ, तर प्रधानमन्त्रीले गरेको गल्तीको हर्जाना सुदूरपश्चिमको जनताले आफ्नो डिग्निटीबाट किन तिर्ने? उहाँ एकाउन्टेबल हुनु पर्यो, उहाँलाई माफी माग्नु पर्यो।
माननीय सदस्य गोमा देवी तिमिल्सिना।
सम्मान्य अध्यक्षज्यू, मेरो एउटै मात्रै छ। यहाँ माननीय मन्त्रीज्यूले भन्नुभयो विदेशीलाई, विदेशमा बस्नेहरूलाई नागरिकता दिनेको सवालमा यो नागरिकताको सवाल धेरैचोटि उठ्यो। अब यो खाडीमा गएर कमाएर फेरि आउने जाने गर्ने नेपालीहरूलाई हो कि सधैँ नेपाल छोडेर उताको कार्ड लिएर बस्ने अनि त्यस पछाडि उनीहरूलाई पनि नागरिकता दिने भन्ने हो। यो बारेमा स्पष्ट हुन पाए हुन्थ्यो। धन्यवाद।
माननीय सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, मैले मान्य मन्त्रीज्यूलाई, सरकारलाई पनि स्पष्टीकरण दिनलाई म जस्तै कन्फ्युज भएका मान्छेहरूलाई स्पष्टीकरण होस् भनेर सुविधाको लागि सोध्दैछु यो प्रश्न। जस्तो यो पासपोर्ट छपाईमा भ्रष्टाचार भयो भनेर विदेशी कम्पनी र नेपाली त्यसका प्रतिनिधिहरूलाई मुद्दा चलाइयो, पासपोर्ट छाप्ने स्ट्याटस के छ? अनि एउटा त्यही कम्पनीलाई मुद्दा चलाउने फेरि त्यसैसँग सरकारले कसरी काम गरिरहेछ, त्यसको लिगल स्ट्याटस के हो, त्यसको त्यो डिप्लोमेटिक स्ट्याटस के हो र यो कसरी काम भइरहेछ भन्ने कुरा हो। यो चाहिँ खासमा तपाईँले स्पष्टीकरण दिँदा अथवा जानकारी दिँदा राम्रै हुन्छ भनेर मान्य मन्त्रीज्यूलाई। Thank you.
माननीय सदस्यहरू, अब माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय परराष्ट्र मन्त्री शिशिर खनाललाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, प्रश्नकर्ता मान्यज्यूहरूलाई मेरो विशेष धन्यवाद। केही दिन अगाडि पनि यिनै यिनै विषयहरूमा मैले धेरैजसो विषयमा यो रोस्ट्रममा उभिएर यहाँहरूको प्रश्न जिज्ञासाको उत्तर दिने प्रयास गरेकै हो। मान्य रञ्जित कर्ण र मान्य रेणुचन्दले उठाउनु भएको सीमाको विषयमा त मैले यो सम्मानित सदनमा धेरै पटक आफ्नो विचारहरू परराष्ट्र मन्त्रालयको तर्फबाट जाहेर गरि नै सकेको छु। हामीले स्पष्ट ढङ्गले भनेका छौँ, नेपाल र भारत बीच हामी छिमेकी हौँ र हाम्रा सीमा विवादहरू छन्, त्यसमा कुनै दुविधा छैन। पश्चिमको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपालको हो। त्यसको ऐतिहासिक दस्तावेजहरूको आधारमा नेपालले आफ्नो भूभागको रूपमा यसलाई मानिराखेको छ र भारतले पनि उसले पनि आफ्नो दावा प्रस्तुत गरेको सत्य हो। त्यसको कारणले नै हामी कन्फ्लिक्टको अवस्थामा हौँ। तर त्यसका बावजुद पनि हामी स्पष्ट छौँ, यो भूभाग लगायत अन्य विवादमा रहेका भूभागहरू, सुस्ता लगायत भूभागहरू नेपालको हो। तर त्यसका बावजुद पनि हामी तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेजहरूको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा कूटनीतिक वार्ता मार्फत हामी विषयहरू समाधान गर्न चाहन्छौँ भनेर मैले यहाँ सम्मानित सदनलाई पनि जानकारी गराएको छु। र हामीले यी विषयहरू हाम्रा एक्जिस्टिङ विद्यमान सीमासँग जुन दुई देशबीच विद्यमान जुन मेकानिजम्सहरू छन्, संरचनाहरू छन्, तिनीहरू अहिले काम गर्दैछन् सीमा क्षेत्रमा। त्यसका बोर्डर वर्किङ कमिटीका मिटिङहरू पनि आगामी महिना हुँदैछन्। त्यसले गर्दाखेरि मूल रूपमा हामीसँग विद्यमान संयन्त्र मार्फत यी विवादहरूको हामी विषयहरू समाधान गर्न चाहन्छौँ भन्ने नेपाल सरकारको धारणालाई फेरि मैले एकपटक जाहेर गरेँ यो सम्मानित सदनमा। मान्य रञ्जित कर्णले अर्को विषय उठाउनु भएको विषय मैले नेपाल भारत एउटै देश हो सांस्कृतिक रूपमा भनेको जस्तो भावना उहाँले केही व्यक्त गर्नुभयो, त्यो मैले नबुझेको हो कि मैले कहाँ बोलेको हो, मैले नबोलेको विषय चाहिँ मलाई उहाँले बोल्यो भनेर भन्नुभयो, मैले कतै बोलेको जस्तो मलाई लाग्दैन। उहाँ अहिले अगाडि पनि हुनु नभएको भएर मैले थप यस्तो विषय मैले कहीँ बोलेको छैन, यो मैले बोल्ने कल्पना पनि गर्न नसक्ने विषय चाहिँ यहाँले उठाइदिनु भयो। तर यस्तो नबोलेको कुरा म स्पष्ट ढङ्गले राख्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, मैले सार्वजनिक रूपमा भारतमा मिडियाहरूसँग औपचारिक रूपमा आफ्नो धारणाहरू राख्दा पनि नेपालको सीमा विवादका विषयहरूमा हामीले स्पष्ट ढङ्गले हाम्रा आफ्ना अवधारणाहरू, हाम्रा दस्तावेजहरू छन् र त्यो विवादका भूभागहरू हाम्रो हो भनेर मैले स्पष्ट ढङ्गले भारतमै बसेर पनि भारतीय मिडियाहरूसँग बोलेको कुरा तथ्य आज पनि सामाजिक सञ्जाल अथवा भिडियोजहरूमा गएर हेर्न सक्नुहुन्छ। मान्य गुना तिमिल्सिनाले उठाउनु भएको विदेशमा बस्नेलाई नागरिकता कसलाई भन्ने विषय, अब मूल रूपमा नेपालको संविधानले गैर आवासीय नागरिकता को परिकल्पना गरेको छ। नेपालको संविधान र नेपालको नागरिकता कानुनले चिनेका व्यक्ति र पात्रहरू आज नेपालको कानुन अन्तर्गत, संविधान र कानुन अन्तर्गत नै गैर आवासीय नागरिकताको हकदार हुनुहुन्छ। उहाँहरू बाहेक अरूलाई गैर आवासीय नागरिकता प्राप्त हुँदैन। यहाँहरूलाई त्यो थाहा नै छ। मैले खालि नेपालको संविधानले दक्षिण एसिया क्षेत्रभन्दा बाहिर रहेका तीन पुस्ता भित्र रहेका नेपालीहरूलाई गैर आवासीय नागरिकता प्रदान गर्न सकिने र त्यसले राजनैतिक अधिकार बाहेक सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने, उपभोग गर्न पाउने भन्ने कुरा नेपालको संविधानले नै सुनिश्चितता गरेको छ र त्यसै अनुसार नेपालमा नागरिकता कानुन पनि छ र धेरै गैर आवासीय नेपालीहरूले त्यो नागरिकता लिइसकेको पनि अवस्था हो। हालाकि त्यो कानुन, त्यो नागरिकता अहिले प्रयोगमा आउन सकेको छैन। त्यसमा भने हामीले काम गर्नुपर्ने छ। संविधान र कानुनले दिएको अधिकार मार्फत लिएको नागरिकताको परिचय पत्रले फेरि व्यवहारिक समस्या समाधान गरेको छैन। अहिले हामीले गर्नुपर्ने भनेको अधिकार प्राप्त संविधान र कानुनले दिएको अधिकार मार्फत पाएको जुन नागरिकता छ, गैर आवासीय नागरिकता, त्यसलाई व्यवहारिक प्रयोगमा ल्याउनु पर्ने विषय चाहिँ छ। त्यसमा परराष्ट्र मन्त्रालयले गम्भीरतापूर्वक अहिले काम गरिरहेको छ। त्यस्तै मान्य रामकुमारी झाँक्रीले उठाउनु भएको पासपोर्टको विषय के हो भन्ने विषय चाहिँ नेपालमा अब लामो समयदेखि सधैँ खरिदसँग सम्बन्धित विषयहरू सधैँ कुनै न कुनै ढङ्गले विवादमा आएको देखिन्छ। एक वर्ष अगाडि सन् 2025 को जुलाईमा नेपाल सरकारले सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय बिड कल गरेर खरिद प्रक्रियामा गइसकेपछि त्यसमा सस्तो देखिएको कम्पनीलाई ठेक्का दिएको देखिन्छ एक वर्ष अगाडि नै। त्यसमार्फत त्यो ठेक्काको प्रक्रियामा हुँदै गर्दाखेरि विभिन्न कानुनी र प्राविधिक झन्झटका कारण, अवरोधहरूका कारणले गर्दा त्यो नयाँ ठेक्का मार्चको 9मा नै नयाँ ठेक्का मार्फत पासपोर्ट नयाँ कम्पनीले छाप्नु पर्ने थियो। तर विभिन्न खाले प्राविधिक समस्या, विशेष गरी कानुनी अडचन झमेलाहरूका कारणले गर्दाखेरि त्यो ठेक्का प्रक्रियामा गइसकेपछि पनि इम्प्लिमेन्टेसनको प्रक्रियामा भने ढिलाइ भएको देखिन्छ र त्यही कारणले गर्दा गत साल नै यो अन्तरिम सरकारले पासपोर्टको सोर्टेज हुन थालिसकेपछि अहिले भएको जुन कम्पनीले छाप्छ त्यो कम्पनीलाई भेरिएसन अर्डर मार्फत 7 लाख प्रति थप पासपोर्ट छाप्न दिएको देखिन्छ। नयाँ ठेक्का प्रक्रिया सुरु भइसकेपछि पनि नयाँ एक्जिस्टिङ कम्पनीले 7 लाख प्रति पासपोर्ट छापेको देखिन्छ र त्यो पासपोर्टको प्रति हामी नयाँ सरकार बनिसकेपछि हामी सरकारमा आइसक्दाखेरि झन्डै वैशाखतिर 2.5 लाख जति प्रति पासपोर्ट बाँकी थियो र नेपाल सरकार र नयाँ ठेक्का प्राप्त कम्पनीले अनौपचारिक सहमति गरेर, भर्बल मौखिक सहमति गरेर जति बेला त्यो पासपोर्टको सङ्ख्या घट्छ त्यसपछि चाहिँ नयाँ कम्पनीको प्रविधिमा चाहिँ हामी ट्रान्जिसन गर्ने भन्ने सहमति गरेको देखिन्छ। त्यो किनभने हरेक पासपोर्टको बुकलाई $10.13 पर्छ। जुन आज हामीले पासपोर्ट पाउँछौँ त्यो चाहिँ $10.13 पर्छ भनेको 2.5 लाख जति पासपोर्ट नै हुँदाखेरि हामी नयाँ कम्पनीमा गएको भए झन्डै 25 लाख डलर जति हामीलाई नोक्सानी हुन्थ्यो राज्यलाई। र पासपोर्ट विभागले मलाई गरेको ब्रिफिङमा जति बेला मैले पद बहाल गरेँ त्यति बेला मलाई गरिएको ब्रिफिङ अनुसार चाहिँ त्यो त्यत्रो ठुलो क्षति हुने गरेर हामी नयाँ कम्पनीमा गयौँ भने भोलि अख्तियारले पनि हामीलाई प्रश्न उठाउन सक्छ, 25 लाख डलर भन्ने निकै ठुलो अमाउन्ट हो। त्यसले गर्दाखेरि यो जुन भेरिएसन अर्डरबाट छापिएको पासपोर्टको सङ्ख्या घटेपछि त्यसलाई एकदमै न्यून बनाएर हामी चाहिँ नयाँ कम्पनीमा साउनमा हामी जान्छौँ भनेर मलाई ब्रिफिङ गरिएको थियो र त्यही कुराको त्यही चरण हुँदै गर्दाखेरि पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले भ्रष्टाचारको विषय चाहिँ अदालतमा लगेको छ। तर त्यो अब भ्रष्टाचार र अदालतको प्रक्रियामा मैले यहाँ टिप्पणी गर्न उपयुक्त भएन। तर नेपाल सरकार र तत्काल एउटा कम्पनीले कन्ट्र्याक्चुअल अब्लिगेसनमा हामी छौँ। भोलि अदालतले कसरी प्रमाणित गर्छ त्यो अदालतको विषय भयो, तर हाल हामी नेपाल सरकार र कम्पनी बिच कन्ट्र्याक्चुअल अब्लिगेसनमा छौँ र यदि हामीले त्यो कुनै फन्डामेन्टल आधारहरू भोलि अदालतले बोल्नुभन्दा अगाडि नै हामीले त्यसमा टिप्पणी गर्नु उपयुक्त नभएको कारणले गर्दा हामी यति बेला आजको एक हप्ताभित्र हामी नयाँ कम्पनी मार्फत ट्रान्जिसनमा जाँदैछौँ। अर्को सोमबारदेखि नयाँ कम्पनीले छाप्ने पासपोर्ट हामी उपलब्ध गराउने तयारीमा छ यति बेला पासपोर्ट विभाग र त्यसैको तयारी स्वरूप यो हप्ता 3 दिन विशेष गरी मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार चाहिँ जिल्ला र विदेशी नियोगहरूबाट पासपोर्ट अप्लाई गर्न पाइँदैन भनेर हामीले सार्वजनिक सूचना गरेका छौँ। त्यो नेपालको इतिहासको सबभन्दा ठुलो डिजिटल ट्रान्जिसन भइराखेको छ। 1 करोडभन्दा नेपाली नागरिकको व्यक्तिगत विवरण सहितको डेटा ट्रान्समिसन अर्को सिस्टममा गरेर त्यसपछि चाहिँ हामी नयाँ पासपोर्ट वितरण प्रणालीमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हप्ता हामीले त्रिपुरेश्वरमा पासपोर्ट विभागमा 2 दिन र नियोग र जिल्लाहरूमा 3 दिन चाहिँ हामी पासपोर्ट नदिएर सोमबारदेखि अब हामी यो औपचारिक प्रक्रियामा जाँदैछौँ। आजको दिनमा हामी जुन कन्ट्र्याक्चुअल लले हामीलाई बाँधेको छ त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। अन्य भ्रष्टाचार लगायत अन्य विषयहरू भ्रष्टाचार छानबिन गर्ने र अदालतको विषय भएको भएर मैले यसमा अहिले टिप्पणी गर्न उपयुक्त ठानिनँ। केही समस्याहरू अहिले मैले सम्मानित सदनलाई के चाहिँ जानकारी गराउन चाहेँ भने यो ठुलो किसिमको यत्रो ठुलो टेक्नोलोजी र डिजिटल जुन ट्रान्जिसन हुन लागिराखेको छ त्यसमा केही न केही समस्याहरू आउन सक्छन् भन्ने हाम्रो अनुमान चाहिँ छ। यो कन्ट्र्याक्टमा पनि लेखिएको छ। कन्ट्र्याक्टमा जति बेला हामी नयाँ सिस्टममा जान्छौँ, प्रणालीमा जान्छौँ, त्यसपछिको 3 महिनालाई चाहिँ स्टेबलाइजेसन पिरियड भनेर लेखेको छ। भनेपछि केही न केही समस्या आउन सक्छ, तर त्यति बेला समस्या आए पनि जुन नयाँ भेन्डर छ उहाँहरूको प्राविधिकहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ र उहाँहरूले आएको समस्यालाई तुरुन्तै समाधान पनि गर्ने प्रतिबद्धता करार सम्झौतामा कन्ट्र्याक्टमा नै छ। त्यसले गर्दाखेरि सकेसम्म यति बेलाको परराष्ट्र मन्त्रालय र पासपोर्ट विभागको मूल तयारी भनेको ठुलो ट्रान्जिसनमा समस्याहरू आउन सक्छन्, त्यो स्वाभाविक हो, तर त्यसका बावजुद पनि यो जुन हामीले प्रदान गर्ने सेवामा चाहिँ निकै ठुलो डिस्ट्रप्सन नहोस् भन्ने तयारीमा चाहिँ हामी यति बेला छौँ। र माननीय सांसदजीहरू, सम्मानित सदन मार्फत मैले सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि हामीले गर्न खोजिरहेको यो जुन ट्रान्जिसन छ त्यसलाई यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यदि तुरुन्तै पासपोर्ट चाहिने हो, तुरुन्तै इमर्जेन्सी छ भने आज भोलिमा लिइदिनु हुन चाहिँ मैले अनुरोध गरेँ। अर्को हप्ता हामी फेरि नियमित प्रणालीमा आउँछौँ। धन्यवाद।